बर्बाद भयो साथीहरू, बर्बाद भयो। यहाँ हेर्नु त दिदीले यी मिक्सचर यो भाँचेरै छोड्यो है यो के।
मिक्सरै भएको छैन कस्तो। अचम्म लाग्यो है, म त अचम्म लाग्यो भने।
म ठ्याक्कै खाना थाल्नु, दिदी पनि ट्याक्कै आइपुग्नु भयो क्या। र म छुट्टै मक्ख के एकदम उत्पात गद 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 भएको थिएँ कि भित्रैदेखिबाट होइन। न उठ्न सक्नु, न बस्न सक्नु, न चल्न सक्नु, त्यस्तो स्थिति छ मेरो हेर्नु।
मैले अब यो आजीलाई पुछ्ने नि अनि त्यही टावल पुछ्छु। अब यो
Okay, what's up guys? Good morning and namaste. Welcome back to Shiva's family vlog. This is me, your dearest and dear Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। अनि बिहान बिहानै उठेर वाकिङ गएर आउनुहोस्, सानो सानो राउन्ड, त्यसपछि तातो तातो पानी खानुहोस्। बिहान फर्स्ट टाइम चाहिँ एक ग्लास तातो पानी खाइदिनुहोस् होइन। त्यसपछि चाहिँ आफ्नो इच्छाले है, सो इच्छाले ब्ल्याक टी खाने हो कि लेमन टी खाने हो कि कफी खाने हो कि अथवा दुध मात्रै खाने हो कि अथवा दुधको मसला चिया खाने हो, तपाईँहरूको इच्छा अनुसार खानुहोस् है। म चाहिँ खाँदैछु हाम्रो घिमिरे सरले बनाउनु भएको बिहानको स्पेसल, भेरी स्पेसल मसला चिया होइन। अनि के साथीहरू, सुरुमा चाहिँ आफ्टर डेलिभरी मेरो चाहिँ कपाल झरेको थिएन होइन, हेयर फल भएको थिएन। अनि म एकदम ह्याप्पी थिएँ। यो वर्ष चाहिँ, यो इयर चाहिँ सेकेन्ड प्रेग्नेन्सी होइन, सेकेन्ड डेलिभरीमा चाहिँ मेरो कपाल झर्ने भएन भनेर म छुट्टै मक्ख के एकदम उत्पात गद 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 भएको थिएँ कि भित्रैदेखिबाट होइन। तर त्यो गदगद हुनुपर्ने चाहिँ गयो, एकदम अब नैराश्यता छाइसक्यो। कुटुली महाराज निदाएको हो कि उठेकी हो कि के गरे कि के गरे कि गरेर बसेको छे। यसरी ममुको सल ओढाइदिएको टाउकोमा। मुछुलीलाई, मेरो मुछुली हो नि त यो त, मेरो मुसुली हो। अर्को ठुलो महाराजको सुताइ हेर्नु न, सुताइ, what types of सुताइ this is. अनि अर्को चाहिँ यहाँ खुट्टाको पैतालामा फोहोर हेर्नु न, बिचरा खेल्छ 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 खेल्छ, बेलुका खुट्टा धुन हिँड्न भनेको मान्दैन, मानेर यस्तो फोहोर छ। अब यो देख्यो भने रिस आउँछ, किन देखाएको गाई चर्ला भनेर। अनि यसो देखाइदिइहालेको नि त मैले पनि। बचपन हो, बचपनमा हाम्रो त झनै टाटेपाङ्ग्रे हुन्थे होइन, त्यही भएर मलाई पनि खासै उ चाहिँ लाग्दैन। यस्तो भयो भने ओहो यस्तो भयो, ओहो बच्चाको खुट्टामा फोहोर हुनै हुँदैन भन्ने खालकोसम्म मेरो त्यो कन्सेप्ट चाहिँ छैन। सकेसम्म भ्याएसम्म सफा राखिदिउँ भन्ने त हो, तर सफा भएन फोहोर भयो भनेर ए पुरै पृथ्वी नै पल्ट्यो जस्तो खालको चाहिँ म प्रतिक्रिया दिन्न क्या, त्यस्तो हो। अनि यहाँ घिमिरे सरले एउटा काम दिनुभएको छ मलाई, चिया सकेको छैन, उता दुध बसालिदिएको छौ, उम्लेला हेर्नु भन्नुभएको छ। सो एकदम त्यो जिम्मेवार गृहिणी भएर त्यो कुरामा पनि ध्यान दिनु पर्यो होइन, मोबाइल मात्रै समाएर त भएन नि त साथीहरू हो। त्यसपछि त यी दुध त उम्लेर टक्क नपोखिकन मलाई चाहिँ साथ दिएको रहेछ क्या। कति बज्यो, 7 बज्न थालेछ। अब एकछिनमा चाहिँ शिवांश पनि उठेर रेडी बनेर खाजा खाएर स्कुल जानलाई तयार हुनुपर्छ। 8 बजे आउँछ क्या उसको, बिहान 8 बजे आउँछ। अब त शिवांशलाई पनि घर बस्ने समय नै छैन हो। 8 बजे बिहान आउँछ, उठ्न पाएन, रेडी भयो, ब्रेकफास्ट खायो, स्कुल गयो। उताबाट आएपछि नि यसो 2 घन्टा जति खेल्न पाउँछ, त्यसपछि खाना खाएर फेरि बेलुका सुत्ने टाइम भइहाल्छ है। गाह्रो छ बच्चाहरूलाई नि गाह्रो छ। 8 बज्न लाग्यो। सानो मान्छे यहाँ भिटामिन डी लिँदै हुनुहुन्छ, एकदम सिन्सियर भएर, ज्ञानी भएर, भला आदमी भएर मुस्कान छरेर भिटामिन डी खाँदै हुनुहुन्छ होइन। सरको चाहिँ बोतलको भिटामिन डी सकिएको थियो, दादाले गर्दा कहाँ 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 पोख्दैन। अनि त्यसपछि अर्को चाहिँ, अनि अर्को ठुलो महाराज चाहिँ यहाँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ। उहाँको बिहान आउने बेला हुँदैछ, अनिखेरि फटाफट ब्रेकफास्ट गर्दै हुनुहुन्छ टिभी हेर्दै हेर्दै हेर्दै। अनि म चाहिँ यहाँ सरसफाइ पनि गर्दैछु, मिलाउँदै गर्दै। हाम्रो सानो सरलाई नुहाइदिनलाई सधैँ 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 दुईजना चाहिन्थ्यो, आज त मामुले मात्रै एक्लै नुहाइदिएको पुन्टेलाई, मेरो पुन्टेलाई। हाई गरिदेऊ। Hello everyone, it's me Sarbagya Ghimire, son of Sabi Rimal. साथीहरू, मेरो किचनमा खाना चाहिँ तयार भइसकेको छ होइन, तर मलाई यो खाजा खाएन भने खाजा खाने समय नै पाइनँ कि होइन। खाजा खाएन भने चाहिँ फेरि यो खाजा खान पाइनँ भनेर यही सोद्धा सोद्धा मलाई टाउको दुख्छ क्या। अनि त्यसपछि यहाँ दुध चाहिँ किन राखेको भने आज चाहिँ त्यो हिजोको चिकन छ नि त, चिकनसँगै माम खान्छु भन्ने सोचिरहेको छु। अनि चिकन खाइसकेपछि चाहिँ फेरि मलाई त्यो दुध खान मन लाग्दैन कि। सानैदेखि खाएपछि दुध खान हुँदैन भनेर सिका भएर हो कि क्या हो, माइन्डमै त्यही बस्यो कि मनै नलाग्ने। बरु त्यो मोही बनाएर दही खान मन लाग्ने होइन, तर दुध चाहिँ खान मन नलाग्ने क्या। अब टक्क लाएर एउटा ब्रेड अनि दुध खाने। छोरोसँग बसेर छोरोलाई मैले नुहाइधुवाइ गरिदिएको थिएँ होइन, अनिखेरि लोसन लगाइदिएको, नुहाइधुवाइ गरेको। त्यहाँ निदा थियो, अहिले उठ्यो हल्ला गरे भएर। शान्तसँग बस्नुपर्छ, फेरि उठ्छ हल्ला गऱ्यो भने। म मस्त खाजा खान्छु ब्रेकफास्ट, त्यहाँदेखि 1-2 घन्टा रेस्ट गरेर अनि बल्ल खाना खाने। आज कोही छैन नि त खाना खाने, अनि मलाई एक सुर भएको छ, आनन्द पनि लागेको छ हौ कहिलेकाहीँ त। ल आज चाहिँ खाना खाएँ भन्न पनि बिर्सेछु साथीहरू, सकिन थालेपछि भनेको है। खाना खाएको आज चिकन करी र माम, साथमा मोही छ। अनि खानामा ठ्याक्कै खाना थाल्नु, दिदी पनि ट्याक्कै आइपुग्नु भयो क्या, धन्न खाना खाएरै आइपुग्नु भएको रहेछ, नत्र त मलाई त गाह्रो पर्थ्यो। छोरा छोरीको आमा भइसकेपछि साथी अब बोकेर यहाँ ऊ गराइरहेको थिएँ, हेर्नु त कहाँ आची गरिदिएको यहाँ बिजोक, न उठ्न सक्नु, न बस्न
यही उठ्छ के पुस्ने भनेको?
अब यो आज नि अनि त्यही टालो
सक्नु, न चल्न सक्नु, त्यस्तो स्थिति छ मेरो। हेर्नु त
यही टालोले भइहाल्छ नि सब।
यही टालो हुन्छ।
सर चाहिँ ऊ मक्ख परेर हाँसिरहेछ, ऊ आजी गर्दैन मक्ख परेर हाँस्या छ गोथो।
स्याउसेको भित्र पुस्ने खालको त्यो पनि होला।
लाज सरम छ कि छैन? लाज सरम नैतिकता मानवता छैन?
यही डालो अब त्यो हरियाली पनि एउटा
आज चाहिँ साथीहरू हामी ठ्याक्कै दिदी आएको मौका छोपेर अनि त्यसपछि यो नौनी निकाल्न थाले है, रहेको थियो। ऊ दिदीले त दिदीले नयाँ कलाले गर्लान् भने त मिक्सचरमै ऊ सुरु गर्न थाल्नुभयो।
यो यस्तो मार्दा नि नमाडी मोटेको पर्छ अनि
यो मिक्सचर पनि हेभी साध्य छैन होइन साथीहरू। अब मिक्सचरको फोहोरलाई चाहिँ पूर्ण रूपले
यो घरको मान्छे सुत्केरी हो क्या,
इग्नोर गरिदिनु। त्यो पुष्पा बर्बाद भयो साथीहरू, बर्बाद भयो। यहाँ हेर्नु त दिदीले यी मिक्सचर यो भाँचेरै छोड्यो है।
मिक्चरै भाँच्छ कस्तो अचम्म लाग्यो है, म त अचम्म लाग्यो भने।
के गर्ने त अब, यो एउटा मिक्सचर थियो त्यो नि भाँचे, अब भोलिदेखि हातै भाँचे जस्तो हुन्छ। ल म त गएँ दिदी, दिक्क लाग्यो मलाई, विरक्त लाग्यो। म एकछिन एकान्तमा गएर एकछिन ध्यानमा बस्छु है।
रिसाएको त छैन नि,
छैन छैन, रिसाउनु त म रिसाउँदिनँ, तै पनि के भयो, कतिवटा बाँकी छ।
कस्तो मिक्चरको भाँडे
ए ए रहेछ, ल छोडिदिउँ, ए त्यतिले नै आउँछ अब एकछिन।
छ नि त, छ अझै पनि
के पिटिक्क भाँचेको त है, त्यो कपडा मक्के जस्तो मक्किन्छ त भने।
त्यत्रो आऊ जाते नि मलाई नि अचम्म लाग्यो मिक्चर भाँचिदियो साथै गयो मेरो।
ल यहाँ दिदीले अहिले त 5 सेकेन्डमा म मिक्सरबाट घिउ बनाउँछु भनेर पुरै फुर्ती फार्ती पारेर जानुभयो। अनि मिक्सर भाँचेपछि लास्टमा फेरि अन्ततः त्यही बाटी लिएर बस्नुभयो। घिउ बनाउन पनि नौनी निकाल्न पनि धेरै मेहनत गर्नुपर्छ साथीहरू, धेरै यो न्वारानदेखिको बलै ल्याउनु पर्ने रहेछ है, गाह्रो हुन्छ नि। त्यही भएर हाम्रो दिदी मिक्सर लिएर खल्ल एकैछिनमा बनाइदिन्छु भनेर तात्तिएर जानुभएको थियो। मिक्सरले साथ दिएन, आज तिमी बस पलेटी कसेर बसेर बाटीमै बनाऊ भनेर मिक्सरले पनि पठाइदियो। ल फाइनली अब चाहिँ बन्यो है, बन्यो साथीहरू, अब चाहिँ बन्यो है।
त्यो कसरी पानी त हालेको छैन।
बाटा कति कराएको सानो नाकको सिँगान देखाएर स्न्याक खाने बेला हजुर कसरी लडिस्यो
मेरो साथीले यो चेयर यस्तो गरेर
अनि कहाँ कहाँ दुख्यो खै देखाऊ, घाउ लागेको कि छैन?
सबै सबै परिकारमा दुख्यो।
अनि ल दादाको नाना लाएर मक्ख पर्यो सर्वज्ञ। अनि शिवांश माया गर्दैछ भाइलाई,
भाइले भाइ म खेल्न जाम
होइन? हात खुट्टा धो, खाजा बनाइदिन्छु म, खान्नौ?
खानु अहिले बनाउँछु।
गफाडी छोरो, ए गफाडी छोरो, के छ खबर? सानो साना साना ममुलाई हेर्छौ न छोरो? अब तिमी खालि यही मोबाइलको कभर हेर्नु क्या, मोबाइलको कभर हेर्नु, ममुलाई नहेर्नु, मोबाइलकै कभर हेर्नु। सु गरेर भाइले यहाँदेखि यहाँसम्म यहाँसम्म सबैतिर पुऱ्याइदियो।
यता किन
अनि तिमी कसरी रोयौ त? रोयौ भाइले सु गर्यो भने रोयो?
अहिले कस्तो भइरहेछ? अब चाहिँ रुनु मन लागेन?
अब त्यो के, अब सहभागीहरूको भिडियो लाइक्सहरू मुभ भन्यो है।
यो आलु, सोयाबिन अनि त्यसपछि मुला काहीँ पकाएको तपाईँहरूले देख्नु भएको छ साथीहरू? यस्तो अनौठो तरकारी कहीँ पकाएको देख्नु भएको छ? तर मैले पकाउँछु कि यहाँ यस्तो अनौठो तरकारी टक्क लाएर। ल खाना खान थाल्यो साथीहरू है। सानो भाँडा देखेर धेरै धेरै देखिया छ, धेरै चाहिँ होइन, ठिकै ठिकै नै छ। ओके, भिडियो हेरिदिनु भयो, thank you so much, thank you so much. Okay, take care, bye bye, good night.